नमस्कार, म दिपेन्द्र अश्रुमाली। तपाईहरुको सामु आज चाहिँ मैले मोबाइलमै आफ्नै मोबाइलबाट कम्प्युटर ल्यापटपबाट बनाए जस्तै प्रोफेसनल पाराको भिडियो कसरी बनाउने भन्ने आइडिया सिकाउन चाहन्छु। लास्टसम्म हेर्नुहोला यो भिडियो। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र गर्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। र साथमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। लास्टसम्म हेर्नुहोला यो भिडियो। मैले तपाईहरुकै लागि बनाएको यो भिडियो निकै मेहनत गरेर बनाएको छु यो भिडियो। जुन यो भिडियोको अन्त्यमा मैले तल डिस्क्रिप्सनमा यो जुन भिडियो एडिट गर्ने एप्सको लिङ्क पनि तल दिएको छु, तपाईहरुलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यसबाट। हिजो आज त यस्तो जसलाई पनि तपाई म लगायत सबैलाई भिडियो बनाउनु रहर लाग्छ। आफ्नो परिवारको फोटो अथवा आफ्नो साथीभाइहरूको फोटो, आफू डुलेको कुनै ठाउँहरूको फोटोहरूलाई एक आपसमा जोडेर स्लाइड सो बनाएर अनि त्यसपछि त्यसमा राम्रो तरिकाले गीतहरू लाएर राम्रो राम्रो पाराको भिडियोहरू बनाउनु सबैलाई मनपर्छ। यही पाराको भिडियो म तपाईलाई जस्ता त्यस्तै जुन यो एप्सबाट टेलिसिरियलहरूसम्म चाहिँ बनाउन सकिन्छ। राम्रो तरिकाले गर्यो भने एनिमेसनहरू पनि मजाले गर्यो भने बनाउन सकिन्छ आइडिया। म आज चाहिँ तपाईलाई सिम्पल जुन स्लाइड सो अनि त्यसपछि भिडियोहरू कसरी जोड्ने, फोटो कसरी जोड्ने, फोटोलाई कुन तरिकाले राम्रो बनाउने अनि त्यसपछि त्यस्तै अनि गीतहरू कसरी जोड्ने लगायतको भिडियोहरू बनाउन सिकाउने छु। सुरु गर्छु म। सबैभन्दा पहिला तपाईलाई चाहिँ कुन चाहिँ एप्स राम्रो लाग्छ भन्ने कुरा कन्फ्युजमा हुन्छ। अहिलेसम्म मैले चलाएको र धेरै चलेको भनेको चाहिँ यो काइन मास्टर हो। यो किने मास्टर यो सबैभन्दा राम्रो छ। यसबाट हामीले भिडियो बनायो भने एकदम राम्रो बन्छ। यो सजिलो पनि छ, हामी सबैले जान्दछौँ। म तपाईलाई यो ओपन गर्छु, हेर्नुहोला। मैले ओपन गरेँ। अब म साधारण तपाईलाई फोटो अथवा भिडियो जोडेर बनाउनको लागि सबैभन्दा पहिला हामीलाई भिडियो अथवा फोटो जोड्नको लागि यो मिडिया ब्राउजरमा जाने, यहाँ क्लिक गर्ने हैन। अब तपाईलाई कुन चाहिँ फोटो बनाउनु मन छ, अब कुन चाहिँ फोटोहरू बनाउनु मन छ भन्ने कुरामा म तपाईहरूलाई यहाँनिर अब यहाँ तपाईको कहाँ कुन गीत कता राखेको छ यो एरियामा तपाईले खोज्न सक्नुहुन्छ। यो हाम्रो मेमोरी र हाम्रो डिभाइसमा भएको यो फोटोहरू हो, भिडियोहरू हो यिनीहरू। म यहाँनिर क्लिक गर्छु। अब म तपाईलाई हेर्दै जानु होला एक आपसमा म एउटा भिडियो बनाउँदैछु। त्यसपछि तपाईलाई अब यो गीत यो भिडियोलाई एडिट गर्न मन छ, हेर्नुहोला। अब यसलाई यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँनिर यो राइटमा क्लिक गर्नुहोस् फेरि। अब यसलाई एक आपसमा यसरी तान्नुहोस्, यसरी तान्दै जानुहोस् हैन, र सुरुमा जानुहोस्। हेर्नुहोला यो गीत सुन्नुहोस्, म तपाईँलाई देखाउँछु। हेर्नुहोला यो गीतलाई हामीले यो उहाँको योलाई कटिङ गरेर हामीले यस्तो पनि बनाउन सकिन्छ। बिचबिचमा कटिङ गर्नको लागि चाहिँ यहाँनिर यहाँ क्लिक गर्नु यो कैँचीमा। अब तपाईँलाई यो साइडको काट्ने मन छ भने यहाँनिर क्लिक गर्नुहोस्, यसरी काट्यो होइन, यो साइडमा काट्यो। अब यो साइड काटियो अटोमेटिक। अब अन्दाजमा त्यो यताउता गर्दा चाहिँ काटी पठाइयो भने अब तपाईँलाई फेरि पहिलाको एकपटक बिग्रिसकेको कुरालाई फेरि ल्याउनको लागि तपाईँलाई के गर्नु पर्यो, अब त्यो त डिलिट भयो अथवा कटिसक्यो, अब यसलाई जस्ता जस्तै ल्याउनलाई के गर्नु पर्यो भन्ने दुईवटा अप्सन छ। एउटा अप्सन चाहिँ यहाँनिर नै यस्तो क्लिक गरेर यसरी तान्नु सक्नुहुन्छ होइन। अनि अर्को अप्सन चाहिँ कस्तो छ भने अब यहाँनिर यस्तो गर्दा काटियो भने अब यो तपाईँले काट्नुभयो यसरी, अब यहाँ त लास्ट यस्तो भयो, बिचदेखि सुरु भयो। अब यसलाई अर्को अप्सन चाहिँ फेरि यसलाई रिटर्न फेरि ल्याउनको लागि, रिब्याक गर्नको लागि यहाँनिर क्लिक गऱ्यो भने, सरी यो ठाउँमा क्लिक गऱ्यो भने तपाईँको सुरुदेखि नै आउँछ, हेर्नु होला सुरुदेखि नै आयो। अब यो दिदीको यो भिडियो र यो गीतलाई छुट्याउनु पर्यो भने हेर्नु होला, यो गीत यो भिडियो र गीत छुट्याउनु पर्यो भने म यो भिडियो फाल्टै यो गीत फाल्टै बनाइदिनु पर्यो भने चाहिँ यहाँ क्लिक गर्ने यसरी एकपटक, अनि त्यसपछि यहाँनिर यो उसमा कैँचीमा फेरि क्लिक गर्ने एकपटक। अब एक्सट्र्याक्ट अडियो भन्ने छ यहाँ, हेर्नु होला, यसलाई क्लिक गरिदिने यहाँ फेरि। अब यो छुट्यो हेर्नु है, यो तल अडियो आयो, माथि भिडियो। अब यसलाई अडियो र भिडियो यस्तो गरेर हेर्नु है त, एकपल्ट म तपाईँलाई देखाउँछु। अब यसलाई क्लिक गरिदिएपछि हेर्नु हल्लिएको मात्र भयो, गीत आएन होइन, गीत आएन, बिचमा आयो, यो अडियोसँग आयो। अब यो कमेडी पारेको भयो, हेर्नु होला बिचमादेखि बिच। अब भिडियो स्टार्टिङ यहाँदेखि छ, अब अडियोको स्टार्टिङ भिडियोको स्टार्टिङ यहाँदेखि छ, अडियोको स्टार्टिङ यहाँदेखि छ। अब यसलाई हेर्नु होला है त एकपटक, हेर्नु भयो कमेडी पाराको भयो, गीत एकपट्टि छ, हेर्नु कमेडी पाराको भयो, गीत एकपट्टि छ अनि त्यो अडियो एकपट्टि। अब यसलाई हामीले जस्ता यस्तै पार्नको लागि चाहिँ यो अडियो र गीत, अडियो र भिडियो सँगसँगै बनाउँदा राम्रो आउँछ। अब यो भयो एउटा स्टेप होइन। अब यो स्टेपमा तपाईँलाई के गर्नु पर्यो भने अर्को यहाँ लेख्नु पर्यो भने एकदम लामो हुन्छ यो ऊहरू धेरै छ होइन, तपाईँहरूले जान्नुहुन्छ। यहाँ लेख्नु पर्यो भने अब केही लेख्नु पर्यो भने यहाँनिर जाने, यो टेक्स्टमा जाने, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। हेर्नु, अनि लेखिसकेपछि ओके गर्नुहोस्। तपाईँले यो कहाँ राख्ने मन छ, यहाँ राख्ने मन छ कि कुन ठाउँमा राख्ने मन छ, त्यो भयो, यो पनि जान्नुभयो होइन, लेखेर राख्नु पनि जान्नुभयो। अब यो लेखेको अलिकति मात्र राख्ने मन छ भने यति मात्र गर्ने, अब सिद्धिन्छ, यति मात्र आउँछ। अब पुरै यो गीतलाई लास्ट भिडियोसम्मै गर्ने मन छ भने यहाँनिर क्लिक गर्नुहोस्, यसलाई यसरी तानिदिनुहोस्, सही सही औँलाले तानिदिनुहोस्, सर सर यसरी हेर्दै जानु होला, यसरी तानिदिने, परसम्म लास्टसम्म यसरी तानिदिएर छोडिदिने, लास्टसम्म जान्छ। हेर्नु होला, हेर्नु होला, लास्टसम्म आयो। अब तपाईँले देख्नुभएको होला यो अक्षरलाई चाहिँ, यो अक्षर यसरी बिचमा घुम यसरी फनन अब यहाँनिर हुन्छ होइन। अब तपाईँले भिडियो सँगसँगै यसरी सर गइरहेको देख्नुभएको होला होइन। यसलाई यस्तो बनाउनु लागि चाहिँ यो पनि म तपाईँलाई आइडिया सिकाउँछु। अब यस्तो भयो। अब त्यसको लागि सबैभन्दा पहिला अब यहाँ यस्तो भयो होइन, यहाँ छ। अब यो अक्षर हो, यो टेक्स्ट, यसलाई क्लिक गर्ने, यसलाई क्लिक गरिसकेपछि अब यसलाई यहाँनिर ल्याएर राखिदिने, छेउमा ल्याएर राखिदिने यसरी। अब त्यसपछि योनेरि यो साँचो चाबी छ, यहाँनिर क्लिक गर्ने, यहाँ क्लिक गर्नुभयो होइन। यहाँनिर क्लिक गरिसकेपछि अब यो भिडियोलाई औँलाले बिस्तारै यस्तो गरेर अन्तिमतिर लगिदिने, यस्तो गरेर अन्तिममा लगिदिने होइन। यहाँनिर ल्याएर राख्ने, यस्तो गरेर यहाँनिर राखिदिने, यहाँनिर लास्टमा ल्याएर राखिदिएपछि अब यसलाई तान्ने, यो टेक्स्टलाई औँलाले यसरी तानेर सर तानेर लास्टमा पुर्याइदिने, यसरी लास्टमा पुगिसक्यो नि होइन। अब यसलाई फेरि सुरु गर्ने, अब यहाँनिर माथि ओके गर्ने, एक एक हेर्दै जानु होला है तपाईँहरूले, हेर्नु। अब अर्को कुरा के भन्छु भने अब यो एकदमै स्लोमा आयो होइन, एकदमै स्लोमा घुमिरहेको छ। अब यसलाई ठिक्क पाराले गर्नुको लागि यसलाई कटिङ गरिदिने, यो टेक्स्टको यो छ नि यो लामो, यसलाई ठक्क यति ल्याउने, हेर्नु है, 1 मिनटमा ल्याउने अथवा 1 मिनट अथवा जतिमा 40 सेकेन्डमा मैले ल्याइदिएँ, हेर्नु यहाँ 40 सेकेन्डमा ल्याएँ। अब 40 सेकेन्ड ल्याएपछि यहाँ ओके गर्ने यसरी। अब यसलाई कटिङ गरिदिने, यहाँनिर गएर यस्तो गरिदिने, यो बिचमा यो बिच छ नि यो, यहाँनिर कटिङ गरिदिने यसरी। अब हेर्नु होला, यहाँ ओके गर्ने, अब यहाँदेखि स्टार्ट गर्ने, हेर्नु हेर्नु होला, यस्तो भयो होइन। अब यो पनि तपाईँले जान्नुभयो। यस सँगसँगै अब तपाईँलाई अर्को कुरा झन् सही कुरा चाहिँ म के भन्छु भने अब तपाईँलाई यो फोटोहरू छ नि, एक एक यो फोटोहरू तपाईँले सेभ गर्नु पर्यो भने तपाईँको उसमा सेभ गर्नु पऱ्यो भने यसलाई यसरी तान्ने दुईवटा औँलाले, हेर्नु होला। अब यहाँनिर क्लिक गर्ने, यो क्लिक गरिसकेपछि यो फोटो छ नि त, यो हेरिरहेको फोटो तपाईँले यो फोटोलाई जस्ता त्यस्तै फोटो खिच्नु पर्यो, फोटो ल्याउनु पर्यो भने अब यहाँनिर क्लिक गर्नु। यहाँ अघि क्लिक गरिसक्यो, यहाँ क्लिक गरिसक्यो, त्यसपछि यहाँनिर क्लिक गर्ने यसरी यसरी। अब तपाईँको यहाँनिर क्याप्चर एन्ड सेभ, यहाँनिर तपाईँले जता जता सेभ गर्ने मन छ त्यहाँ त्यहाँ सेभ गर्न मिल्छ। यो सबैभन्दा माथिको चाहिँ तपाईँको मोबाइलमा सेभ हुन्छ, हेर्नु होला है। यसो गरेपछि त्यो मोबाइलमा सेभ भयो। अब तपाईँलाई यो फेरि अर्कोपटक क्लिक गर्ने, फेरि अर्कोपटक क्लिक गर्ने। अब क्याप्चर फ्रेम भनेको यहाँनिर तल यसलाई क्लिक गऱ्यो भने यी अगाडि आएर बस्दियो यो फोटो, हेर्नु होला, अगाडि आएर बस्दियो यो फोटो। यसरी यही तरिकाले यो पनि गर्ने होइन। अब अडियो र भिडियो छुट्याएर अनि लेख्नेसम्म जान्नुभयो होइन। अब तपाईँलाई म फोटो, अब फोटो चाहिँ कसरी गर्ने भन्ने आइडिया सिकाउँछु म। अब गीत चाहिँ जुन तपाईँको, म फेरि स्टार्ट गर्छु। अब तपाईँको यो फोटो हेर्नु होला है, यो तपाईँको आफ्नो फोटोहरू छ यहाँ छ भने यहाँनिर क्लिक गर्ने। अब यो फोटोहरूलाई सबैलाई यसरी झार्ने होइन, सबैलाई यसरी झार्ने, झऱ्यो नि, यसरी झरियो। अब तपाईँलाई अब यसमा गीतहरू भर्नु, अब यसमा यो त अडियो मात्र, यो त फोटो मात्र भयो, हेर्नु होला है, फोटो मात्र घुमिरहेछ होइन। अब यसलाई तपाईँलाई अडियो चाहियो, अब योसँग मिलाउनु अडियो चाहियो भने यहाँ अडियोमा जाने, यहाँ क्लिक गर्ने। अब तपाईँको यहाँनिर मेरो त अडियो छैन रहेछ होइन, पहिलो कुरा त मसँग गीत छैन, मेरो मोबाइलमा गीतै छैन रहेछ। अब तपाईँको मोबाइलमा गीत छैन र तपाईँको अडियो छैन भने तपाईँको भिडियोको गीत पनि यहाँ हाल्नु सक्नुहुन्छ। यहाँनिर जाने, अब भिडियोमा अब तपाईँलाई कहाँ छ भिडियो, तपाईँको भिडियोहरू छ भने कहाँ छ त भनेपछि यहाँनिर होला। ल उदाहरणको लागि अब यही भिडियो गीत तानौँ न त होइन, यहाँनिर ओके गर्ने। अब योलाई जुन अघि नै मैले सिकाएको थिएँ नि अडियो र भिडियो छुट्याउने भनेर, अब यसलाई फेरि क्लिक गर्ने यसरी, अनि यहाँनिर क्लिक गर्ने, अनि त्यसपछि अडियो एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने, यो अडियो तल झऱ्यो। अब यो भिडियोलाई डिलिट गरिदिने, डिलिट चाहिँ यहाँदेखि हुन्छ है, फेरि यहाँदेखि डिलिट गरिदिने यसरी। ल हेर्नु होला। अब यहाँनिर बजाउँ, यसरी पनि भयो। अब तपाईँलाई यो हामीले भिडियोहरू फोटोहरू बनाउँदाखेरि स्लाइड सो अथवा यस्तो घुम्ने के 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 हुन्छ नि, त्यस्तो बनाउनु लागि चाहिँ यहाँनिर क्लिक गर्ने, यहाँनिर क्लिक गर्ने। अब यहाँ 3D animation, font transition यस्तो यस्तो के के छ यहाँ होइन। अनि त्यो गर्नुको लागि चाहिँ यहाँनिर यो यसमा तपाईँलाई के के बनाउने मन छ यहाँनिर टन्नै छन्, कस्तो बनाउने मन छ यहाँ क्लिक गर्ने। अब हेर्नुहोस् उदाहरणको लागि तपाईँलाई ल यही देखाइदिउँ, तपाईँलाई ल यो यस्तो खालको बनाउनु मन छ भने यहाँ क्लिक गर्नुहोस्, हेर्नुहोस् है। अब हेर्नु होला, यो भयो, यस्तो भयो होइन। अब यसलाई टाइम बढाउनु पनि मिल्छ, अलिकति ठुलो अझै ऊ ढिलो गर्नु पनि मिल्छ। यहाँनिर क्लिक गर्ने, टाइम यसरी बढाउने, यहाँ हेर्नु होला, यहाँनिर यस्तो गरेर यसरी तान्ने, टाइम बढ्छ, यो ढिलो गर्छ अनि बिस्तारी गर्छ। हेर्नु है, हेर्नु है त एकपटक। अब यहाँनिर बजाइदिउँ गीत, ए बिस्तारै बिस्तारी आयो, त्यो पनि जान्नुभयो। अब यो यसलाई एनिमेसन अथवा यसलाई स्लाइड सो गर्नु पनि आयो, यस्तै यस्तै आइडियाहरू सबै होइन, यही तरिकाले हो। फोटोहरू हाल्दै जाने, गीतहरू हाल्दै जाने, यसरी नै हुन्। अब तपाईँलाई अर्को यहाँ रेकर्डिङ, तपाईँलाई यहाँ रेकर्डिङ गर्नु मन छ भने पनि यहाँनिर यहाँ हेर्नु, ए यहाँनिर अब मैले जे जे बोलेँ त्यो त्यो यहाँ रेकर्ड हुँदैछ, हेर्नु होला।
अब यहाँ स्टप गरिदिउँ, के के रेकर्ड भयो यहाँ सुनौँ है त। अब सरी रेकर्ड भएन रहेछ। रेकर्ड गर्ने मन छ भने पनि तपाईँले यहाँनिर रेकर्ड गर्ने ठाउँ पनि छ, यहाँदेखि हेर्नु होला है। स्टार्ट गर्ने, यसरी हुँदै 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 जान्छ, यहाँनिर गएर रेकर्ड भइदिन्छ तपाईँको। कम्ती पनि लामो रेकर्ड चाहिन्छ, छोटो रेकर्ड भएको कारणले यहाँ रेकर्ड भएन होइन। अब 1 मिनट अथवा त्यस्तै बोल्यो भयो भने हुन्छ। यसरी हो रेकर्ड गर्ने पनि। अब तपाईँलाई यसमा यहाँनिर जानुहोस्, तपाईँलाई के गर्ने मन छ, यहाँनिर फोटो अर्को हाल्ने मन छ भने हेर्नुहोस् यहाँनिर यस्तो गरिदिने, बिचमा यो फोटोहरू पनि हाल्नु मिल्छ यसरी यस्तो गरेर आदि आदि फोटोहरू। अथवा यसलाई काट्ने मन छ भने यहाँनिर क्रुप भनेर लेखेको छ, क्रुपिङ, यहाँनिर यसरी यहाँनिर अलिकति तानो क्रुपिङ भनेर लेखेको छ, यहाँनिर यस्तो गरेर काट्नु पनि मिल्यो होइन। यहाँ ओके गर्ने, यस्तो गरेर यसरी फोटो पनि जोड्नु मिल्छ यहाँनिर गएर। यही तरिकाले हो, यो बेसिक हो है। यो चाहिँ मैले तपाईँहरूलाई यो मैले बेसिक मात्र सिकाएँ, अझै यहाँभित्रको पुरा सिक्नको लागि अझै टाइम लाग्छ, समय पनि लाग्छ। यही तरिकाले अब लास्टमा तपाईँलाई सेभ गर्नु पर्यो। यो भिडियोहरू त बनाइसक्यो, यो भिडियो बनाइसकेपछि सेभ गर्नको लागि चाहिँ यहाँनिर जाने, यहाँ क्लिक गर्ने, अब यहाँनिर जाने, यहाँ क्लिक गर्ने। अब तपाईँलाई कस्तो खालको बनाउने, फुल एचडी बनाउने मन छ, लो क्वालिटी कस्तो बनाउने मन छ त्यही अनुसार बनाउँदा ठिक हुन्छ। यो लो क्वालिटीमा चाहिँ छिट्टो हुन्छ सेभ, त्यही भएर म यो यहाँ सेभ गरिदिन्छु। हेर्नु होला यसरी अब यो सेभ भएर तपाईँको मेमोरीमा जान्छ, ग्यालरीमा बस्छ। यसरी नै हो यो काम गर्ने। यति भन्दै म दिपेन्द्र अश्रुमाली अर्को पनि यस्तै तपाईँहरूको सामु भिडियो लिएर आउनेछु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला होइन। जानी नजानी तपाईँहरूलाई सिकाउने एउटा सिकाउने जमर्को गरेँ, त्यसको लागि हजुरहरूले यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू कुनै भिडियोहरू चाहिएछ भने यही बारेको म तपाईँलाई यो भिडियो अर्को बनाउने बाचासाथ म बिदा हुन चाहन्छु। के बाई।